ओम शान्ति। विश्व कल्याणकारी बाबा हामी बच्चाहरूको कल्याणको लागि यस सङ्गम युगमा आउनु भएर हामीलाई श्रीमत दिनुहुन्छ। बाबाको श्रीमतमा चल्नाले नै, बाबाको ज्ञानलाई सुन्नाले नै हामी आत्माको उन्नति कल्याण हुन्छ। त्यसैले बाबा हामीलाई जो सुनाउनुहुन्छ त्यो कुरालाई नै सुन्नु छ, बाँकी अरू सबै कुराहरू भुल्नु छ। भन्नाले बाबाले जो हामीलाई बताउनुहुन्छ त्यही नै कुरा सुन्नु छ। बाबा के भन्नुहुन्छ कि पढे लेखेको सबै भुल, एक बाबा जो सुनाउनुहुन्छ त्यो नै सुन, किनकि सारा कल्पमा बाबाको श्रीमत केवल यसै समयमा एकैपटक मात्रै मिल्छ, जसबाट हाम्रो सद्गति हुन्छ। यसैले आजको वाणी छ 2081 साल मङ्सिर 13 गते बिहिबार, तदनुसार 28/11/2024 को बाबा सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ, अरू सुनेर अरूलाई सुनाउनु छ। तिमीले एक बाबाका कुरा मात्रै सुन्नु छ र सुनेर अरूलाई सुनाउनु छ। जो बाबाले सुनाउनु भएको छ त्यो फेरि अरूलाई सुनाउनु छ। प्रश्न, बाबाले तिमी बच्चाहरूलाई कुन चाहिँ समझ दिनुभएको छ जुन अरूलाई पनि सुनाउनु छ? बाबाले तिमीलाई समझ दिनुभएको छ, तिमी आत्मा भाइ भाइ हौ, तिमी एक बाबाको यादमा नै रहनु छ। यो कुरा तिमीले सबैलाई सुनाऊ, किनकि तिमीले सारा विश्वका भाइहरूको कल्याण गर्नु छ। तिमी नै यस सेवाको लागि निमित्त हौ। ओम शान्ति। प्राय ओम शान्ति किन भनिन्छ? यो हो परिचय दिनु। आत्माको परिचय आत्माले नै दिन्छ। आत्माले नै शरीरद्वारा कुराकानी गर्छ। परमपिता आत्मा बिना त शरीरले केही पनि गर्न सक्दैन। त्यसैले आत्माले आफ्नो यो परिचय दिन्छ, हामी आत्मा हौँ, परमपिता परमात्माका सन्तान हौँ। उनीहरूले त अहम आत्मा सो परमात्मा भनिदिन्छन्। तिमी बच्चाहरूलाई यी सबै कुरा सम्झाइन्छ। बाबाले त बच्चा बच्चा नै भन्नुहुन्छ नि। रुहानी बाबा भन्नुहुन्छ, हे रुहानी बच्चाहरू, यी अङ्गहरूद्वारा तिमीले बुझ्छौ। बाबा सम्झाउनुहुन्छ, सबैभन्दा पहिलो हो ज्ञान, फेरि हुन्छ भक्ति। यस्तो होइन पहिला भक्ति पछि ज्ञान हुन्छ। पहिला हो ज्ञान दिन, भक्ति हो रात, फेरि पछि दिन कहिले आउँछ? जब भक्तिबाट वैराग्य हुन्छ। तिम्रो बुद्धिमा यो कुरा रहनुपर्छ। ज्ञान र विज्ञान हुन्छ नि। अहिले तिमीले ज्ञानको पढाइ पढिरहेका छौ, फेरि सत्युग त्रेतामा तिमीलाई ज्ञानको प्रारब्ध मिल्छ। ज्ञान बाबाले अहिले दिनुहुन्छ, जसको प्रारब्ध फेरि सत्युगमा मिल्छ। यी बुझ्नुपर्ने कुरा हुन् नि। अहिले बाबाले तिमीलाई ज्ञान दिइरहनु भएको छ, तिमीलाई थाहा छ। फेरि हामी ज्ञान भन्दा पर विज्ञान आफ्नो घर शान्ति धाममा जान्छौँ। त्यसलाई न ज्ञान न भक्ति भनिन्छ, त्यसलाई भनिन्छ विज्ञान। ज्ञान भन्दा पर शान्ति धाममा जान्छौ। यो सबै ज्ञान बुद्धिमा राख्नु छ। बाबाले ज्ञान दिनुहुन्छ कहाँको लागि? भविष्य नयाँ दुनियाँको लागि दिनुहुन्छ। नयाँ दुनियाँमा जानुभन्दा पहिला अवश्य आफ्नो घर जान्छौँ, मुक्तिधाममा जानु छ। आत्माहरू जहाँका निवासी हुन् त्यहाँ त अवश्य जान्छन् नि। यी नयाँ नयाँ कुरा तिमीले नै सुन्छौ, अरू कसैले बुझ्न सक्दैनन्। तिमीले जान्दछौ हामी आत्माहरू रुहानी पिताका रुहानी बच्चाहरू हौँ। रुहानी बच्चाहरूका अवश्य पनि रुहानी पिता हुनुपर्छ।
रुहानी पिता र रुहानी बच्चाहरू। रुहानी बच्चाहरूका एउटै रुहानी पिता हुनुहुन्छ। उहाँले आएर ज्ञान दिनुहुन्छ। बाबा कसरी आउनुहुन्छ यो पनि सम्झाइएको छ। बाबा भन्नुहुन्छ मैले पनि प्रकृति धारण गर्नुपर्छ। अहिले तिमीले बाबाबाट ज्ञान सुनि नै रहनु छ। बाबा सिवाय अरू कसैबाट ज्ञान सुन्नु छैन। बच्चाहरूले सुनेर फेरि अरू भाइहरूलाई सुनाउँछन्, केही न केही अवश्य सुनाउँछन्। आफूलाई आत्मा सम्झिनुहोस्, बाबालाई याद गर्नुहोस्, किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। बुद्धि त्यहाँ जान्छ। बच्चाहरूलाई सम्झिएपछि बुझ्छन् नि, किनकि पहिला बेसमझ थिए। भक्ति मार्गमा बेसमझदारीले रावणको पन्जामा आएपछि के गर्छन्? कस्ता फोहोरी बन्छन्, मदिरा पिएर के बन्छन्? मदिराले विकारलाई अझ फैलाउँछ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ, बेहदको बाबाबाट मैले वर्षा लिनु छ। कल्प कल्प लिँदै आएका हौँ। त्यसैले दैवी गुण पनि अवश्य धारण गर्नु छ। श्री कृष्णका दैवी गुणहरूको कति महिमा छ। वैकुण्ठको मालिक कति प्रिय छन्। अहिले श्री कृष्णको डाइनेस्टी भनिँदैन, डाइनेस्टी विष्णु अथवा लक्ष्मी नारायणको भनिन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, बाबाले नै सत्युगी राजाको डाइनेस्टी स्थापना गर्नुहुन्छ। सत्युगी दुनियाँ, सत्युगी राजधानी बाबाले नै स्थापना गर्नुहुन्छ, अरू कसैले गर्न सक्दैनन्। यी चित्र आदि नभए पनि सम्झाउन सक्छौ। मन्दिरहरूमा त धेरै बनिरहन्छन्, जसमा ज्ञान छ ऊ अरूको पनि कल्याण गर्न, आफू समान बनाउन दौडिरहन्छ। आफैलाई हेर्नु छ, मैले कतिलाई ज्ञान सुनाएको छु। कसै कसैलाई तुरन्तै ज्ञानको तीर लाग्छ, सुन्ने बित्तिकै एकदम दिलमा छाप लाग्छ। भीष्म पितामह आदिले पनि भनेका छन् नि, मलाई कुमारीहरूले ज्ञान बाण मारे। यी सबै पवित्र कुमार कुमारीहरू हुन्, अर्थात् बच्चाहरू हुन्। तिमीहरू सबै बच्चाहरू हौ, त्यसैले भन्छौ हामी ब्रह्माका सन्तान कुमार कुमारीहरू भाइ बहिनी हौँ। यो नाता पवित्र हुन्छ। त्यो पनि गोदमा लिएका बच्चाहरू। बाबाले गोदमा लिनुभएको छ, शिव बाबाले गोद लिनुभएको हो प्रजापिता ब्रह्माद्वारा। वास्तवमा गोद अर्थात् एडप्ट शब्द पनि भनिँदैन। शिव बाबाका बच्चा त हुँदै हो। सबैले मलाई बोलाउँछन् शिव बाबा शिव बाबा आउनुहोस् भनेर, तर ज्ञान केही पनि छैन। सबै आत्माहरूले शरीर धारण गरेर अभिनय गर्छन्। त्यसैले शिव बाबाले पनि अवश्य शरीरद्वारा पार्ट खेल्नुहुन्छ नि। शिव बाबाले पार्ट नखेल्ने हो भने फेरि त कुनै कामको हुनु भएन, महत्त्व नै हुँदैन। उहाँको महत्त्व तब मात्र हुन्छ जब सारा दुनियाँलाई सद्गतिमा पुर्याउनुहुन्छ। अनि उहाँको महिमा भक्ति मार्गमा गायन गर्छन्। सद्गति भएपछि त बाबालाई याद गर्न आवश्यकता नै पर्दैन। उनीहरूले केवल गड फादर भनेर भन्ने गर्छन्। त्यसो भए फेरि टिचर शब्द लोप हुने भयो। केवल भनाइ हुन्छ परमपिता परमात्माले पावन बनाउनुहुन्छ। उनीहरूले सद्गति दाता पनि भन्दैनथे, गायन त गर्छन् सर्वका सद्गति दाता एक हुनुहुन्छ, तर अर्थै नबुझी भनिदिन्छन्। न भन्न त भन्छन् सर्वका सद्गति दाता एक हुनुहुन्छ, तर यसको गहिरो अर्थ बुझेको हुँदैन। अहिले तिमीले जे कुरा भन्छौ त्यो अर्थसहित भन्छौ। जान्दछौ भक्ति रात छुट्टै हो, ज्ञान दिन छुट्टै हो। दिनको पनि समय हुन्छ, भक्तिको पनि समय हुन्छ। यो बेहदको कुरा हो। तिमी बच्चाहरूलाई बेहदको ज्ञान मिलेको छ। आधा कल्प हुन्छ दिन, आधा कल्प हुन्छ रात। बाबा भन्नुहुन्छ म पनि आउँछु रातलाई दिन बनाउन। तिमीलाई थाहा छ आधा कल्प हुन्छ रावण राज्य, यसमा अनेक प्रकारको दुःख हुन्छ। फेरि बाबाले नयाँ दुनियाँको स्थापना गर्नुहुन्छ, त्यसमा सुखै सुख मिल्छ। भनिन्छ पनि यो सुख र दुःखको खेल हो। सुख अर्थात् राम, दुःख अर्थात् रावण। रावणमाथि विजय प्राप्त गरेपछि फेरि राम राज्य आउँछ। फेरि आधा कल्पपछि रावणले राम राज्यमाथि विजय गरेर राज्य गर्छ। तिमीले अहिले मायामाथि विजय प्राप्त गर्छौ। शब्द शब्द तिमीले अर्थसहित भन्छौ। यो तिम्रो हो ईश्वरीय भाषा। यो कसैले कहाँ बुझ्छन् र? ईश्वरले कसरी कुरा गर्नुहुन्छ तिमीलाई थाहा छ। हे परमपिता परमात्माको, यो परमपिता परमात्माको भाषा हो, किनकि परमपिता परमात्मा ज्ञानका सागर हुनुहुन्छ। गायन पनि गरिन्छ, उहाँ ज्ञानका सागर, नलेज फुल हुनुहुन्छ भने अवश्य कसैलाई ज्ञान पनि दिनुहुन्छ नि। अहिले तिमीले बुझेका छौ हाम बाबाले कसरी ज्ञान दिनुहुन्छ। आफ्नो पनि परिचय दिनुहुन्छ र सृष्टि चक्रको पनि ज्ञान दिनुहुन्छ। जुन ज्ञान लिएपछि हामी चक्रवर्ती राजा बन्छौँ। यो कुनै साधारण ज्ञान होइन। जुन ज्ञानद्वारा हामी विश्व महाराजन, विश्व महारानी बन्न सक्छौँ। यति उच्च, श्रेष्ठ, महान बनाउने यो ज्ञान हो। स्वदर्शन चक्र हो नि। याद गर्नाले हाम्रो पाप काटिँदै जान्छ। यो हो तिम्रो यादको अहिंसक चक्र। त्यो चक्र हो हिंसक, शिर काट्ने। ती अज्ञानी मनुष्यहरूले एक अर्काको शिर काटिरहन्छन्। तिमीले यस स्वदर्शन चक्रलाई जानेर विश्वको बादशाही पाउँछौ। काम महाशत्रु हो, जसबाट आदि मध्य अन्त दुःख मिल्छ। यो हो दुःखको चक्र। बाबाले तिमीलाई यो दुःखको चक्रको ज्ञान बुझाउनुहुन्छ, स्वदर्शन चक्रधारी बनाइदिनुहुन्छ। शास्त्रहरूमा त कति कथा बनाइदिएका छन्। तिमी अहिले त्यो सबै बिर्सिनुपर्छ। केवल एक बाबालाई याद गर्नु छ, किनकि बाबाबाटै स्वर्गको वर्षा लिन्छौ। बाबालाई याद गर्नु छ अनि वर्षा प्राप्त गर्नु छ। कति सहज छ। बेहदको बाबाले नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। त्यसैले वर्षा लिनको लागि नै याद गर्छौ। यो हो मन मना भव मध्याजी भव। बाबा र वर्षालाई याद गर्दा बच्चाहरूलाई खुसीको पारा चढ्नुपर्छ। वर्षा जब याद गर्छौँ त्यो खुसीको पारा हाम्रो चढ्छ त। हामी आफूलाई हेरौँ। हामी बेहद बाबाका सन्तान हौँ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। हामी मालिक थियौँ, फेरि अवश्य हुन्छौँ। फेरि तिमी नै नर्कवासी भएका छौ। सत्व प्रधान थियो, अहिले तमो प्रधान बनेका छौ। भक्ति मार्गमा पनि हामी नै आएका हौँ, अल राउन्ड चक्कर लगाएका हौँ। हामी नै सूर्यवंशी थियौँ, फेरि चन्द्रवंशी, वैश्यवंशी, शूद्रवंशी बनेर तल गिरेका हौँ। हामी देवी देवता थियौँ, फेरि हामी नै गिरेका छौँ।
तिमीलाई अहिले सारा कुरा थाहा भएको छ। वाम मार्गमा गएपछि कति फोहोरी बन्छौ। मन्दिरमा पनि यस्ता फोहोरी चित्र बनाएका छन्। पहिला घडी पनि यस्तै चित्र भएका बनाउँथे। अब तिमीले बुझ्यौ हामी कति सुगन्धित फूल थियौँ। फेरि हामीले नै पुनर्जन्म लिँदा लिँदा कति फोहोरी बनेका छौँ। यी सत्युगको मालिक हुँदाहुँदै गुणवाला मानिस थिए। अहिले आसुरी गुणवाला बनेका छन्, अरू केही फरक छैन। पुच्छर भएका वा सुँड भएका मानिस हुँदैनन्। यी केवल देवताहरूका निशानी हुन्। तर स्वर्ग त प्राय लोप भएको छ। यी चित्र केवल त्यसका निशानी हुन्। चन्द्रवंशीहरूका पनि निशानी छन्। अहिले तिमीले मायामाथि विजय प्राप्त गर्नको लागि युद्ध गर्छौ। युद्ध गर्दा गर्दा फेल भयो भने त्यसको निशानी तीर कमान हो। हिन्दूहरू वास्तवमा हुन् नै देवी देवता घरानाका, नत्र कुनै घरानाको गणना गर्ने। तर हिन्दूहरूलाई आफ्नो घरानाको विषयमा थाहा नभएका हुनाले हिन्दू भनिदिन्छन्, नत्र त वास्तवमा तिम्रो हुन्छ नै एक घराना। यहाँ छन् सबै देवी देवता घरानाका, जुन बेहदका बाबाले स्थापना गर्नुहुन्छ। हिन्दूहरूको शास्त्र पनि एउटै छ। देवता धर्मको स्थापना हुन्छ, फेरि त्यसमा विभिन्न शाखाहरू हुन्छन्। बाबाले देवी देवता धर्म स्थापना गर्नुहुन्छ। मुख्य हुन् चार धर्म। फाउन्डेसन देवी देवता धर्म नै हो। सबै मुक्तिधामका निवासी हुन्। फेरि तिमीहरू आफ्नै देवी देवताहरूको शाखामा जान्छौ। हिन्दूहरूको सिमाना एउटै छ, अरू कुनै धर्मको हुँदैन। यिनीहरू हुन् वास्तवमा देवता धर्मका। ड्रामा योजना अनुसार फेरि त्यसबाट अरू धर्म निस्केका छन्। भारतवर्षको वास्तवमा धर्म हो नै देवता धर्म, जसको स्थापक हुनुहुन्छ बाबा। फेरि नयाँ नयाँ पाठ निस्कन्छन्। यो सारा ईश्वरीय वृक्ष हो। बाबा भन्नुहुन्छ, म यो वृक्षको बीज रूप हुँ। बाबा यो मनुष्य सृष्टि रूपी झाडको बीज रूप हुनुहुन्छ। यो फेद हो। फेरि यहाँबाट हाँगाबिङ्गा निस्किरहन्छन्। मुख्य कुरा हो नै हामी सबै आत्माहरू भाइ भाइ हौँ। सबै आत्माहरूका पिता एउटै हुनुहुन्छ। सबैले उहाँलाई याद गर्छन्। अहिले बाबा भन्नुहुन्छ, यी आँखाबाट तिमीले जे जति देख्छौ त्यसलाई बिर्सिनु छ। हैन, यो आँखाबाट जे जति पनि हामीले देखिरहेका छौँ यो सबै नाशवान छ, परिवर्तनशील छ, यो माटोमा मिल्ने छ, त्यसैले यसलाई बिर्सिदिनु छ। यो हो बेहदको वैराग्य, उनीहरूको हो हदको। केवल घरबाट वैराग्य आउँछ। तिमीलाई त पुरानो दुनियाँबाट वैराग्य छ, भक्ति पछि हुन्छ पुरानो दुनियाँको वैराग्य। फेरि हामी शान्तिधाम हुँदै नयाँ दुनियाँमा जान्छौँ। बाबाले पनि भन्नुहुन्छ यो पुरानो दुनियाँ भस्म हुनेछ। यो पुरानो दुनियाँमा अब दिल लगाउनु छैन। लायक नबनेसम्म रहने त यहाँ नै हो। हिसाब किताब सबै चुक्ता गर्नु छ। सारा हिसाब चुक्ता गर्नु छ, तब नै हामी घर जान सक्छौँ र लायक बनेर हामी सतयुगी दैवी राजधानीमा जान्छौँ। तिमीले आधा कल्पको लागि सुख जम्मा गर्छौ, त्यसको नाम नै हो शान्ति धाम, सुखधाम। पहिला सुख हुन्छ, पछि दुःख। बाबाले सम्झाउनु भएको छ, जति पनि नयाँ नयाँ आत्माहरू माथिबाट आउँछन्, जसरी क्राइस्टको आत्मा आयो, तिनलाई पहिला दुःख हुँदैन, खेल हुन्छ नै पहिला सुख पछि दुःखको। नयाँ नयाँ जो आउँछन् उनीहरू सतो प्रधान हुन्छन्। जसरी तिम्रो सुखको हिसाब धेरै छ, त्यसै गरी सबैको दुःखको हिसाब धेरै हुन्छ। त बाबा भन्दै हुनुहुन्छ, यो सबै कुरामा बुद्धिबाट काम लिइन्छ। बाबाले बसेर आत्माहरूलाई सम्झाइरहनुहुन्छ, त्यो फेरि उनीहरूले अरू आत्माहरूलाई सम्झाउँछन्। बाबा भन्नुहुन्छ, मैले यो शरीर धारण गरेको छु, धेरै जन्मको अन्त्यमा अर्थात् तमो प्रधान शरीरमा म प्रवेश गर्छु। फेरि उनैलाई पहिलो नम्बरमा जानु पर्छ। पहिलो नै अन्तिम, अन्तिम नै पहिलो। First so last, last so first. यो पनि सम्झाउनु पर्छ। फर्स्ट पछि फेरि को मम्मा, उनको पार्ट हुनुपर्छ। उनले धेरैलाई शिक्षा दिएकी छिन्। फेरि तिमी बच्चाहरूमा नम्बरवार हुन्छौ, जसले धेरैलाई शिक्षा दिन्छौ, पढाउँछौ। फेरि ती पढ्नेहरूले पनि यस्तो कोसिस गर्छन् जो तिमी भन्दा पनि उच्च हुन्छन्। धेरै सेवा केन्द्रहरूमा यस्ता पनि छन् जो पढाउने टिचर भन्दा पनि उच्च हुन्छन्। एक अर्कालाई हेरिन्छ, सबैको चालचलनबाट त थाहा लाग्छ नि। कोही कोहीलाई त मायाले यसरी नाकमा पकड्छ जसले एकदम समाप्त गरिदिन्छ, विकारमा गिर्छन्। पछि गएर तिमीले धेरैका बारेमा सुनिरहन्छौ, आश्चर्य मान्छौ, यिनले त हामीलाई ज्ञान दिन्थिन्, फेरि यिनले कसरी छोडिन्? हामीलाई पवित्र बन भन्थिन्, स्वयं फेरि विकारी बन्छन्। बुझ्ने त अवश्य छन् नि। धेरै विकारी बन्छन्। बाबाले भन्नुभएको छ, ठुला ठुला महारथीहरूलाई पनि मायाले जोडसँग गिराउँछ। जसरी तिमीले मायालाई हराएर विजय पाउँछौ, मायाले पनि त्यस्तै गर्नेछ। बाबाले कति राम्रा राम्रा फर्स्ट क्लास सुन्दर नाम पनि राख्नुभयो, तर अहो माया आश्चर्यवत सुनन्ती कथन्ती फिर भागन्ती, गिरन्ती भए। माया कति शक्तिशाली छ। त्यसैले बच्चाहरू धेरै होसियार रहनुपर्छ। युद्धको मैदान हो नि, मायासँग तिम्रो कति ठुलो युद्ध छ। अच्छा, धारणाको लागि मुख्य सार पहिलो छ, यहाँ नै सबै हिसाब किताब चुक्ता गरेर आधा कल्पको लागि सुख जम्मा गर्नु छ। दोस्रो छ, माया धेरै शक्तिशाली छ, त्यसबाट होसियार रहनु छ। पढाइमा छलाङ लगाएर उन्नति गर्नु छ। एक बाबाका कुरा मात्रै सुन्नु छ र उहाँबाट सुनेको कुरा अरूलाई सुनाउनु छ। वरदान, बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा सर्वको प्रिय बन्ने डबल लाइट फरिस्ता भव। बेहदको दृष्टि, वृत्ति र स्थितिद्वारा सर्वको प्रिय बन्ने डबल लाइट फरिस्ता भव। फरिस्ता सबैलाई धेरै प्यारो लाग्छ, किनकि फरिस्ता सर्वको हुन्छ, एक दुईको होइन। बेहदको दृष्टि, वृत्ति र बेहदको स्थिति भएको फरिस्ता सर्व आत्माहरूको लागि परमात्म सन्देश वाहक हो।
फरिस्ता अर्थात् डबल लाइट, सर्वको सम्बन्ध एक बाबासँग जोड्नेवाला, देह र देहको सम्बन्धबाट न्यारा, स्वयंलाई र सर्वलाई आफ्नो चाल चलन र चेहराद्वारा बाबा समान बनाउने, सर्वप्रति कल्याणकारी यस्ता फरिस्ता नै सबैका प्यारा हुन्। स्लोगन, तिम्रो अनुहारबाट बाबाको गुण देखिएपछि मात्र समाप्ति हुनेछ। यसैले हाम्रो अनुहारबाट बाबाको गुण झल्कियोस्, देखियोस्।